टियुमा भन्दा बढी नेपाली नेपाली छ। आमामा, यहाँ त व्यापक छ नेपाल। नेपाल। Well played. अब Hello everyone, welcome back to my new video होइन। अब आजको भिडियो चाहिँ यो लगाइसकेपछि सबैलाई थाहा भइहाल्यो, आज चाहिँ हामी जाँदैछौँ वर्ल्ड कप हेर्न, नेपाल भर्सेस नेदरल्यान्ड डालासमा। होपफुली नेपालले जितियोस् र पानी पनि नपरिदियोस्। मौसम हेरेर यहाँ त यस्तै छ, तर डालासमा चाहिँ आज पानी पर्दैन, तर दिन चाहिँ यस्तै नै रहनेछ। होपफुली पानी परेर गेमै चाहिँ लाइक होल्ड नभइदियोस् होइन। अनि त्यसपछि अब अनि नेपालले जितियोस्, अब त्यही नै हो। कन्टिन्युस दुईवटा गेम जित्यो त एटलिस्ट अर्को वर्षलाई वर्ल्ड कपमा सेक्योर त हुन्थ्यो होइन, अर्कोचोटिलाई वर्ल्ड कपमा। अनि सबैभन्दा बढी मिस हुने कुरा भनेको चाहिँ जुन प्लेयरले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेलेर नेपाललाई यहाँसम्म ल्यायो, अब त्यही प्लेयर नै आउन पाएन होइन, एकदम मिस हुन्छ। तर हामी चाहिँ आफ्टर गेम होइन, सन्दीप लामिछानेको वकिल सरोज घिमिरेसँग पनि भेटेर हामीले चाहिँ एज अ आर्मीबाट चाहिँ एउटा गिफ्ट लैदिन लागेको छौँ। हाम्रो सञ्जय दाइको फेरि अलिअलि सानोतिनो पावर चल्छ कि नेपालमा, के भन्छ सरोज घिमिरे सरसँग भेटेर आउनेछौँ होइन। So let's start the video, कुनै पनि ढिला नगरी। चाहिँ on the way to Dallas Grand Prairie Stadium होइन, नेपाल भर्सेस जेसुकै होस्, Nepal versus Netherland.
Nepal versus Netherlands bro, too much excitement.
तिमीले ऐना क्लिन भने जस्तै हो कि?
तिमीले क्लिन जाँदैछौ भन्यो, अब हार्ड नभएको जिब्रो चिप्ने हो, सक्यो त्यो होइन। अब होपफुली आज नेपालले जित्योस्, दुईवटा गेम जित्यो चाहिँ अब अर्को वर्ल्ड कप पनि सेक्योर हुन्थ्यो।
अर्को वर्ल्ड कप पनि सेलेक्ट कन्फर्म हुन्छ क्या यार।
सबैभन्दा नराम्रो कुरो चाहिँ के हो भन्दाखेरि जसले एकदम इम्पोर्टेन्ट रोल खेलेर नेपाललाई यहाँसम्म पुऱ्यायो, आज ग्राउन्डमा टस गर्ने मान्छे ग्राउन्डमा उपस्थित पनि हुन पाएन होइन।
त्यही त। उसलाई त्यही त।
त्यो त्यसरी अब
ग्राउन्डमै नभन न, अमेरिकै आउनु पाएन।
वर्ल्ड कप खेल्न पाएन नि ऊ, त्यत्रो सपना त्यो फोटो हालेर भन्दा कम मन पर्छ बिचरा।
फोटो हालेर बिचरा थाहा हुन्छ नि कति इमोसनल छ ब्रो, फोटो हालेर सबै कुरा त हुँदैन।
अब त्यो राष्ट्रिय गान बज्दाखेरि कम पीडा हुन्छ।
कम पीडा हुन्छ मुला, एज अ क्याप्टेन सिक्का उछाल्ने मान्छे हो।
त्यही त। अहिले गएर के अरे खेलेर मुला नेदरल्यान्डलाई त धोबी हार्न सक्थ्यो।
ठिक छैन। सन्दीप लामिछाने भयो भने 4 ओभर होल्ड हुन्छ कि तिम्रो। सन्दीप लामिछाने वर्ल्ड क्लास स्पिनर हो,
बेस्ट स्पिनर भनौँ न, राशिद खानसँग टक्कर दिने।
राशिद खानलाई पेल्न सक्ने स्पिनर हो कि ऊ। अब त्यस्तो स्पिनर हुँदाखेरि नेदरल्यान्डको प्लेयरलाई पहिल्यै डर हुँदैन, उनीहरूको मोरल पहिल्यै अलिकति डाउन भइसक्छ।
त्यही त। नेदरल्यान्ड मात्र नभनौँ न, श्रीलङ्कादेखि सबैलाई डर हुन्छ कि यहाँ।
अनि श्रीलङ्काको कन्चा अहिले गेम राम्रो छ र?
त्यही त, हिजो देखिहाल्यो नि श्रीलङ्काको त।
तर यो चाहिँ एकदम यो सन्दीप लामिछानेलाई चाहिँ भिजा दिनु पर्थ्यो होइन। त्यो नेपालको लेभल चाहिँ यहाँबाट देखिन्छ। जस्तो मानव इन्डियन प्लेयरको कसैको इम्पोर्टेन्ट जुन अब नेपाल क्रिकेटको लागि त हो, नेपालको लागि सन्दीप लामिछाने जति इम्पोर्टेन्ट छ नि, त्यति इम्पोर्टेन्ट प्लेयर इन्डियाको लागि भिजा नदिएको भए के हुन्थ्यो थाहा छ?
विराट कोहली। इन्डियाको लागि विराट
वर्ल्ड कप अमेरिकाबाट बाहिर निस्किन्थ्यो।
वर्ल्ड कप गएर फेरि इन्डियाले होस्ट गर्थ्यो।
इन्डियाले होस्ट गर्थ्यो किनकि आइसिसीले हो होइन, आइसिसीले नि बिसिसिआईले चलाइदिन्छ।
त्यही त। त्यही त।
त्यो हो कि त्यस्तै वर्ल्ड क्लास स्पिनर फेरि जन्मिन्छ नेपालमा।
को आउँछ अब अर्को सन्दीप लामिछाने को आउँछ?
गाह्रो छ। ठिक छ, अब यो वर्ल्ड कप खेल्न नपाए पनि नेक्स्ट टाइम त उसले अब ब्याक त हुन्छ नि त यो गेम पछि त।
अब सकेसम्म युकेको भिसा लगाएपछि
त्यसै त्यो एम्बेसी अगाडि गएर कोही कोहीले ए हामी युएस एम्बेसी हटाइदिन्छौँ यहाँबाट, मसँग पुरा आत्मविश्वास छ भनेर हुन्छ। म अब यहाँबाट वासिङटन डिसी हटाइदिन्छु भनेर त्यस्तो कुरो गरेर हुन्छ भने म व्हाइट हाउसै हटाउँछु भन्ने
त्यही त। मलाई नै आत्मविश्वास छ।
त्यही त।
मलाई नै आत्मविश्वास छ, म व्हाइट हाउस हटाउँछु लौ न। त्यसै के त्यसै फेरि दुई चारजना होइन ल ठिक छ, सन्दीप लामिछानेलाई माया लाग्छ, तर त्यो युएस एम्बेसीको पोस्टमा गएर गिभ भिजा फर सन्दीप लामिछाने भनेर भिसा आउँदैन।
उफ्रिने क्या? त्यो आउँदै आउँदैन, त्यो आउने भए त
उहाँ के भन्छ? नेता सांसदले पत्र लेखेकोलाई त अमेरिकाले बाल दिँदैन।
त्यही त।
त्यही त।
ताल पऱ्यो भने रवि लामिछानेको भिसा लाग्दैन यहाँ।
रवि लामिछानेले नै काउन्सिलरसँग कुरा गर्न पऱ्यो अरे कि एम्बेसडरसँगको पावर नपुगेर।
अनि अनि
अब प्लेयर त हरेक प्लेयरको रेप लागेको छ नि, बाबर आजमको लाग्यो, पाकिस्तानले फुत्कायो, लास्ट टाइम त्यो अस्ट्रेलियामा गएर श्रीलङ्का खेलाडी कुन चाहिँलाई पक्रायो?
बाबर आजमलाई पाकिस्तान क्रिकेट बोर्डले छुट्याइदियो। ए सन्दीप लामिछाने फस्ने बित्तिकै श्रीलङ्काकोलाई त होटेलबाट रेड ह्यान्ड समातेको त्यो पनि प्रोस्टिट्युटसँग मुला।
रेड ह्यान्ड समातेको श्रीलङ्काले छुटायो ल।
प्रोस्टिट्युटसँग छुटाएको मान्छेलाई श्रीलङ्काले अब निकालेर होइन ऊ वर्ल्ड कप खेल्न आउँदै गर्दाखेरि नेपालले त्यो त्यसै केपी बाले के भन्छ राष्ट्रिय टिमलाई बधाई छ, खुद्राको बधाई छ, तिमीहरूलाई त पहिला नेपालबाट निकाल्नुपर्छ।
त्यही त।
अब त्यो राष्ट्रिय स्वतन्त्र के अरे त्यो घन्टाहरूले, घन्टी पनि भन्दैन, त्यो घन्टाहरूले जर्सी लाएर गएर हुन्छ। तिमीहरूले जर्सी लाउने लायकै छैनौ कि पहिलो कुरो, जर्सी लाउने लायक छैनौ घन्टाहरू।
एउटा संसद भवनमा गएर बोल्न सक्दैनन्,
बोल्न सक्दैनन्।
कसैको हिम्मत छैन ल त्यहाँ सन्दीप लामिछानेलाई भिजा दे भनेर।
त्यो अहिलेको प्रधानमन्त्रीले कुनै दिन के भन्छ त्यो टियुमा गएर हेर्दाखेरि के अरे फ्लड लाइट हालिदिन्छु रे। ए आमा, फ्लड लाइट हाल्न त्यत्रो टेन्डर खोल्न पर्छ, त्यत्रो टेन्डर खोल्न पर्छ।
त्यही त, आफै गरेर त्यो पैसा आफै हाल्ने हो नि, त्यो सरकारको पैसा हो यार, सरकारले हाल्ने हो।
त्यो आफै नबुझ्ने कुरो चाहिँ यस्तो, यो हरेक कुरामा राजनीति गरिदिने, आफ्नो फाइदाको लागि जे पनि गरिदिने, ताल न बेतालको मान्छेहरू आएर यस्तो गरिदिन्छु भनिदिने होइन। जस्तो क्रिकेटमा हाम्रो यो ध्रुव सुन्तली पाखेहरूले त्यसै त्यो गौतम बुद्ध इन्टरनेसनल स्टेडियम बनाउँछु रे, त्यो पनि फेरि इन्डियालाई टक्कर दिने खालको बनाउनु पर्यो। ए भाइ बहिनीहरू, सबैभन्दा अगाडि नि फ्लड लाइट हाल हो कि तिमीहरूले जति पैसा उठाएर जति जनताको खाइदियौ नि, त्यसले गएर मूलपानीमा तिमीहरूले दुईवटा लाइट हाल, टियुमा लाइट हाल, हामीसँग स्टेडियम पहिल्यै छ, त्यसलाई राम्रो बनाऊ, अनि बल्ल हो कि हामी बल्ल प्याराफिटमा बल्ल जाउँला।
हो नि।
इङ्ल्यान्डमा प्याराफिट नभए पनि चल्या छ होइन मान्छेलाई।
चल्यो त्यो 40 ग्राउन्डमा 40 करोडमा त राम्रो ग्राउन्ड बन्छ नि। त्यही हेर न, त्यही त्यो अहिले बनिएको छ
त्यही त,
एक्स्ट्रा टेक
नि एक्स्ट्रा टेकमा हेर न,
त्यही त।
हो,
त्यो 40 करोड नै खर्च भएको छैन।
विनोद अङ्कललाई होइन, विनोद सरलाई हाम्रो तर्फबाट धन्यवाद छ यार। एक्स्ट्रा टेक ओभल स्टेडियम कस्तो दामी बनाउनु भयो, त्यसरी जाने हो यार।
कस्तो दामी हो, त्यसरी जाने हो नि त। त्यो गौतम बुद्ध स्टेडियम बनाए दुई चार वर्ष कति लाग्यो, एक 6-7 महिना कति चल्यो, ओहो धुमधाम। अझ उहाँ रुँदै मेची महाकाली हात जोड्दै पुग्ने तिमीहरूले गर्न खोज्यो।
फिल्म समेत बनाए, फिल्म समेत बनाए।
ए फिल्मसम्म बनाए, त्यति फिल्म बनाउनलाई र त्यो के भन्छ हाम्रो दुई चारवटा नेपालका मै हुँ भन्ने कलाकारलाई गेम ब्याट समाउनलाई तिमीहरूले बनाएको हो, त्यति हो।
बनाएको
नत्र अहिले हातै छोड्न किन परेको थियो त होइन? कति मान्छेले कति पैसा पठाए, त्यो पैसाको हिसाब किताब फिर्ता गर्नु पऱ्यो नि त मान्छेलाई त।
त्यही त, त्यही त पऱ्यो।
तिमीहरूको लागि खाना पठाएको हो त्यो, धन्न मैले त दिएको थिइनँ, ठिकै भयो, म त के
त्यही त।
म त
खान्थेँ
हावा ल गौतम बुद्ध बनाएर ल अब रेणु दाहालले नै बनाउने के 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 भन्ने, त्यो चितवनको सरकारले बनाउने भन्ने सुनिरहेको छ मलाई
5,000 दिएँ।
होइन। त्यो छोडिदियो, जोसुकै बनाओस् ल।
के।
त्यत्रो जग्गा थियो होइन हजुरको, सुरुमा ग्राउन्ड बनाउनु पर्यो, ग्राउन्ड र फ्लड लाइट हालिदिएपछि म्याच बनाउँदै बनाउँदै प्याराफिट त बल्ल बल्ल बनाउँदै जाने हो नि त।
त्यही त,
हो नि,
त्यो त्यहाँको त्यो 3D graphics कस्तो थियो त, इन्डियाको त्यो इन्डियाको स्टेडियम भन्दा पनि टप दिने कि त्यो टप 10मा पर्ने जस्तो स्टेडियम थियो त्यो।
बवाल थियो अनि त्यही त नि, त्यो धेरै नै बढी उयो भयो क्या।
नेपाललाई चाहेको छैन कि अहिले त्यो। अझ पहिलो गेम इन्डिया पाकिस्तान खेलाउने रे, आमामामा के बोल्या, होसमा बोल्या कि बेहोसमा बोल्या?
इन्डिया पाकिस्तान ब्रो, पहिला नेपालको डोमेस्टिक गेम खेलाउँथ्यो ग्राउन्डमा,
अँ त्यही भनेको, त्यत्रो पैसा उठा मान्छेले गएर ट्युमा अहिले यहाँ एउटा फ्लड लाइट हाल्न 7 चोटि सरकार फेरिसक्यो
इन्डिया पाकिस्तानको लेभल ब्रो। फ्लड लाइट हाल्दा भए
फेरि
होइन, 7 चोटि उहाँ रवि लामिछाने 2 चोटि गृह भएर अब फुत्किने बेला आइसक्यो,
एटलिस्ट त्यो फ्लड लाइट उगाएर भए मेबी हामीलाई आइसिसीले एसिया कप होस्ट गर्ने अप्रुभल दिन सक्थ्यो,
फ्लड लाइट आउँदैन। अनि
अनि
त्यो फ्लड लाइटहरू हाले भए।
फ्लड लाइट हालेको टक्क बेलुकी गेम हुन्थ्यो।
ल त्यही त, त्यही त,
टियुको ग्राउन्ड कस्तो राम्रो छ, नेचुरल घाँस छ होइन, त्यहीँ बस्नुहुन्छ। फ्लड लाइट र टियुमा एउटा टोइलेटको सुविधा दिया, ए
त्यही त।
बिहा पहिला
व्यवस्था दिया, टोइलेट छैन रे होइन, टोइलेट चाहिँ दिया।
छैन, टोइलेटै छैन।
त्यति भइदिए भए ल ल इन्डिया पाकिस्तान त्यहाँ होस्ट हुन सक्थ्यो एसिया कप।
अहिले यो के भन्छ, यो त्यत्रो स्टेडियम बनाउने मान्छेहरूको त भिडै आउँदैन त, वर्ल्ड कप खेल्यो त नेपालले, खै देख्दिनँ त म, कहाँ गयौ?
त्यही त नि, त्यो हरेक वर्ष के उयो खेल्ने बित्तिकै त्यो ग्राउन्डको फोटो हाल्थ्यो धर्मसिंह दाइले, अहिले त खै।
ओहो हरेक वर्ष हाल्थ्यो, गर्ने मान्छेले कामै छैन कि यो मुलाहरू, त्यो पैसा खानलाई हो, त्यसै रोएर कुकुरको मुख झारेर त यत्रो नै हुँदैन।
त्यही त, सपोर्ट गर्ने भनेको त्यही त।
यिनीहरूलाई त्यो गर्न अप्रुभल पनि किनिदिएको हो, त्यस्तो हावा त्यत्रो ठुल्ठुलो प्रोजेक्टमा त्यो पैसा
त्यही त नि।
त्यो माथि त्यो अब ग्राउन्डै उ भयो भने त बेसारा छोडिएन त, न केही छ न उ भयो, जग्गा पनि न।
खानलाई सकिहाल्यो नि त्यो। ल फाइनल्ली गाइज हामी चाहिँ ट्याक्क स्टेडियममा आइपुग्यौँ। यही हो अब नेपाल भर्सेस नेदरल्यान्ड होइन। यस्तो डेन्जर क्राउड, यस्तो डेन्जर लाइक उस छ कि नेदरल्यान्ड यहाँ पनि रोएर जाने भयो। टियुमा भन्दा व्यापक छ यार यहाँ त, टियुमा भन्दा बढी नेपाली नेपाली। ल हामी चाहिँ फाइनली स्टेडियमभित्र छिर्यो होइन। आमामा यहाँ त व्यापक छ, नेपालमा टियुमा जस्तै भइसक्यो यहाँ नेदरल्यान्ड आज यहाँ पनि पेलिने भयो। होपफुली नेपालले जित्छ। ल कता हो हामी? व्यापक छ। यो कहाँ भयो? ठिकै ठाउँ भयो। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभन्दा पहिले महाकाले प्रकृतिका कोटी कोटी सम्पदाको आँचलो, रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडीमा, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। ल साथीभाइहरू हाम्रो चाहिँ सकियो होइन, अब हामी टिभीमा पनि आउँछौँ है। यता यता ल हाम्रो चाहिँ लास्ट बवाल परेछ होइन। सिट चाहिँ पुरा लाइक नेपाली टिमको पवेलियन साइडमा छौँ हामी। त्यहाँको भ्यू पनि यस्तो क्लियर देखिन्छ होइन।
नेपाली टिमको डगआउटमा चाहिँ हामी यता छौँ यार, होस् छ ठाउँ त।
नेपाली क्रिकेट टिम त्यहाँ, हामी यहीँ।
पैसा पनि खत्रै दिरे हो यार क्युमा।
ल ठिक छ, अब त्यहाँको भ्यू पनि यस्तो बवाल छ। ल नेपालले आज जित्छ जित्छ।
ल जित्छ जित्छ नेपालले। ल
यहाँ त ट्युमा जस्तै पेलम पेल हुने भयो क्या नेदरल्यान्डलाई त।
नाइस यार, भिभिएन किङमाले गरे यार, किङमाले गरे। किन यो किन गर्नु पर्यो, यो किन गर्नु पर्यो?
नै डर लाग्ने यार, बनाउनु पऱ्यो नि यार।
ए पछि हाल्नु न बिच बिचमा।
अलिकति त छेक यहाँ नछेक हामीलाई। ल छक्का हान्ने हुन्थ्यो नि भुर्तेल दाइ, झक्का।
भुर्तेल दाइ कमन, भुर्तेल दाइ।
ग्राउन्ड ठुलो होइन यार यो, चेन्नाई उसको बेङ्गलोरको जत्रो ठुलो छ। मुला क्यु त लास्टै ठुलो छ त यार, क्यु त योभन्दा ठुलो छ।
टिउ त योभन्दा लास्टै ठुलो छ यार। त्यही त टिउ योभन्दा सानो मैदान ल ल भुर्तेल ए हाल्न यार दिनु।
ल ल ल छिटो खेल्नु।
ओए ओए आयो आयो नेपाल नेपाल। ओ आयो
नेपालको एक विकेट गयो होइन।
अनिल दाइ let's go.
Anil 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 Anil. Captain on the field.
Captain leading. Let's go Rohit दाइ।
अहिले चाहिँ क्याप्टेनलाई एलबिडब्लु दिएको छ होइन, रिभ्यू छ हाम्रो, तर बोर्ड चाहिँ किन चलाएनन् यिनीहरूले होइन, यो चाहिँ भएन।
तर बोर्ड छैन। आइसिसी को final score board
Score board score board score board score board score board score board score board.
score board score board
Scoreboard! Scoreboard!
त्यसै हुन्छ।
Scoreboard!
Nepal. ल हाम्रो चाहिँ captain not out.
Captain
We want the scoreboard!
मुला
Vikram Paji, we love you.
बाजी we love you.
Vikram Paji, we love you.
बवाल भइरहेको छ यार, क्युमा क्युको जस्तै भइरहेको होइन।
Vikram Paji, we love you.
Like full stadium चाहिँ पुरा नेपालले भएर यार, पुरै रातै छ, रातो र निलो।
रातो र निलो लाइक
सही हो, त्यही भएर के भयो के के भयो?
थाहा छ तिमीलाई उयसमा पनि होइन, यो अख्तर के अरे अख्तरको छ नि
पेन लागेको कसैले?
अँ
एउटा नेपालको अख्तर के भन्ने, त्यसले नि यस्तै यस्तै टाइपको क्यामेरा युज गरिरहेको थियो कि त्यो राम्रो क्वालिटी आउने होइन।
अँ उयो है, अँ दामी दामी।
अख्तर आलम हो कि के थियो यार त्यसको
ए तर सही हो यार, फुल मुला त्यही भएर नेपालको गेम टेक्ससमा राख्नुको रिजन त्यही हो क्या,
अमिर अख्तर, अमिर अख्तर।
अँ
लभ्स अफ नेपाली।
यत्रो टिकट कम पैसा उठाएको छ नि यिनीहरूले।
कम अनि ए दामी जे भयो नि
या यो रोमा भएको सबैले 270 तिर्नु।
आउने दामी। ल ल ल
ओ
हाम्रो त्यतिखेर सौगात मल्ल पनि आउट हुनुभएको छ। ल ल ल, हाम्रो त्यतिखेर कुशल मल्ल आउट भयो। अब यसपछि दिपेन्द्र सिंह ऐरी दाईको T20 हो, दाईले अब ठिक छ, दामी हुँदैछ।
दाइ ल अहिले दाइ, अहिले दाइलाई हेर्न ब्याटिङ गर्दा
ल हाम्रो मन्टी देसाई सरको ह्याप्पी ड्रेसिङ रुम होइन, ट्याक्क। यहाँ चाहिँ हाम्रो फुल नेपाली टिम, नेपाली टिमको पवेलियन यहाँ, हामी यहाँ र गेम त्यहाँ। हामीलाई चाहिँ अलिकति ब्याड लक लाग्यो होइन, हाम्रो चाहिँ क्याप्टेनै आउट हुनुभएको छ।
सबजना वेल प्लेड भन।
Well played! Well played! एक्लै हानेको यार रोहित दाई, वेल प्लेड।
Well played Rohit दाइ, वेल प्लेड।
अब करण केसीको पालो।
निराश हुनु पर्दैन दाइ, राम्रो खेल्नुभयो। वेल प्लेड दाइ।
ल अब नेपालको ब्याटिङ सक्ने होइन, सन्दीप लामिछाने भए झिनो आशा भनिरहन्थ्यो।
ल गाइस, नेपालको ब्याटिङ सिद्धेको छ, जम्मा 106 रनमा छ स्कोर बोर्डमा।
र म अब अघि पानी परेर पुरै स्पिड भएको थियो हाम्रो।
सन्दीप दाई भएको भए अलिकति आशा हुन्थ्यो डिफेन्ड गर्ने भनेर, अलिकति आशा कम भएको छ।
दिपेन्द्र सिंह पनि हेर न भाइ, let's hope हाम्रो बलिङले चाहिँ अब जिताउँछ होइन, जित्नुपर्छ।
तर दिपेन्द्र सिंह अहिले दाईबाट यस्तो
उता जाऊँ अब एकैछिन ब्रेक नै हो होइन। होपफुली अब बलिङ चाहिँ राम्रो हुनुपर्छ यार।
बलिङ राम्रो
सन्दीप लामिछाने भएको भए एउटा आशा रहन्थ्यो, 4-4।
कुचे खायो
ल ल अब चाहिँ हाम्रो नेपालको ब्याटिङ सुरु भयो, ए सरी बलिङ सुरु भयो होइन।
ब्याटिङ।
यहाँ सब सोह्रै सुकिसकेको छ। अब टक्क नेपालको चाहिँ बलिङ सुरु भयो। होपफुली सन्दीप लामिछाने भएको चाहिँ एकदम धेरै ढुक्क हुन्थ्यो, 4 ओभर हातमा हुन्थ्यो होइन। होपफुली अब
मजा लागेको छ क्या।
अम्पायर खान्छ आउटै देखेन।
अम्पायर आउटै दिँदैन यार।
ल ल ठिक छ, अब होपफुली हामीले अलिकति हाम्रो चाहिँ के भन्छ बलिङ चाहिँ दामी भएको छैन।
सोमपाल दाइ, सोमपाल दाइ ओए
दामी हान्दा हान्दा झाडै भाँचिने गरी झाडै फुत्किने गरी त्यहाँ होइन।
के गरे यार? बुढे बुढे घाइते पऱ्यो नि
सोमपाल दाइले दामी एक विकेट लिनुभयो होइन। करण दाई पनि दामी थियो होइन। अनि रन रेट चाहिँ रोकिदिएर, रन चाहिँ रोकिदिएर करण दाइले, सोमपाल दाइले विकेट डाउन 1 भइसक्यो। अब होपफुली अब दामी हुन्छ होइन। होला त्यो हुन्छ यार, मजा आउँछ, जित्छ जस्तो लाग्न थाल्छ मैले त।
मजा आउँछ है।
बलिङ चाहिँ नेपालको राम्रो छ कि।
यो यो फिल्ड अलिक स्लो रहेछ क्या, आउटफिल्ड स्लो भएर,
अँ हो
के अरे
आउटफिल्ड स्लो भएर हो के।
हो दामी छ गेम चाहिँ अहिलेसम्म चाहिँ एकदम
नेपाल
ल गाइस नेपालको बलिङ सुरु भइसक्यो, एक विकेट।
नेपाल नेपाल क्याच क्याच ए फक यार,
के गरे यार,
सेट फक, लगातार दुईटा यार,
दुईटा क्याच यार,
एउटा त रन आउट हो।
एउटा रन आउट यार,
यस्तो चाहिँ गर्नु भएन है। नेपालको चाहिँ अलि फिल्डिङ पुवर भयो, फिल्डिङ चाहिँ भएन।
के गरे यार,
सेट यार, दुईटा, एउटा रन आउट एउटा क्याच। सेट।
कसले छोड्या?
ल ल नेपालको 2 विकेट, अब विकेट चाहियो, विकेट। फ्री फुड पनि थियो होइन, त्यो एक्सपेन्सिभ थियो। के हो यो म्याच पटेटो त खान्न यार, फेरि खान्न यार, म त सिधै मासु हान्ने हो यार। फेरि के हो ए भयो यार, फेरि हान्ने यार बिफ हो। चिकन रहेछ नि त, चिकन मलाई जस्तो लाग्यो होइन। नेपालको त्यो फिल्डिङै भएन कि। एक विकेट गयो फेरि, कति 3 विकेट मात्र गएको छ होइन।
गयो भने कस्तो भने रिप्ले हेरौँ न पहिला यार।
जान पनि सक्छ नि, गयो अब गयो होला, गयो भनौँ न। अब चाहिँ नेपालले जित्छ जित्छ जस्तो छ है।
अब एउटा विकेट चाहियो, अब एउटा दुइटा।
अब जस्ट एउटा विकेट चाहियो, त्यसपछि त सकियो।
अविनाशले ठाउँमै बल फाल्नु पऱ्यो क्या अब।
एक ओभर होइन, डट खुवाइदिए पनि पुग्छ क्या, उनीहरूलाई प्रेसरमा आइहाल्छ नि, किनकि यिनीहरूको त अझै ब्याट्सम्यान त बाँकी छ कि।
कान्तिपुर माफिया,
ए कान्तिपुर माफिया मुर्दाबाद,
कान्तिपुर माफिया मुर्दाबाद।
कान्तिपुर
मुर्दाबाद, मुर्दाबाद, नेपाल।
अब त इजी विन।
सक्यो कि, फिल्डिङै राम्रो भएन कि, 3 रन चाहियो, फिल्डिङै भएन, 2 रन अब
3 रन छ, 3 रन चाहिएको छ, 3 रन, 2 रन चाहिएको छ, 9 वाला 2 रन।
जाऊँ कि अब यहाँ के
गरी छोडिदेऊ, अब भेट्यो। ल ठिक छ, नेदरल्यान्डले गेम जित्यो, नेपालले आज मन पनि जितेन, फिल्डिङै राम्रो गरेन, नत्र मनसम्म जित्ने हो, मन चाहिँ जितेन।
ल ललिता
बलरले गरेको हो होइन, रोहितले पनि राम्रो हान्यो।
ल सिद्धो।
ल सक्यो, वेल प्लेड नेपाल, तर फिल्डिङ चाहिँ भएन, फिल्डिङ सुधार्नु पर्यो यार। ल thank you so much everyone for watching full video होइन। अब ठिकै छ, अब हारियो, नेपाल हार्यो। अब अलिकति मलाई असन्तुष्टि चाहिँ नेपालको फिल्डिङप्रति चाहिँ अलि असन्तुष्टि नै छ होइन। जस्तो दुईवटा के भन्छ रन आउट, दुई दुईवटा क्याच, फिल्डिङ चाहिँ टाइट भएन, नत्र लाइक not bad game, किनकि डालासमा बिहान पानी परेको थियो, टस हारेर अब के भन्छ बलिङ चुज गरिसकेपछि पिचमा पानी भइसकेपछि अब अफकोर्स बलरहरूले अब अपर्च्युनिटी पायो, नेपालको विकेट छिटो छिटो गयो। तर पनि 130 ए कति 117 होइन, 117 त 107, sorry 107 target not bad होइन, राम्रै दिएको हो।
107।
अब डिफेन्ड पनि गरेको हो, नगरेको होइन। लास्ट लाइक 19 बलमा 20 रनसम्म पुऱ्याएको हो, तर लाइक जति पनि क्याच मिस, दुईवटा तिनवटा क्याच मिस भयो क्या होइन, तिनवटा क्याच मिस, दुईवटा के भन्छौ रन आउट त्यो भइदिएको भए, त्यसमा गल्ती नगरेर त्यसबाट दुइटा मात्र आएको भए गेम जितिन्थ्यो। अब thank you so much for watching full video होइन। अब ठिकै छ, see you all in the next video. अनि छिटो छिटो चाहिँ लाइक 1K पुऱ्याइदिनु पऱ्यो, त्यसपछि चाहिँ म गिभ अवे गर्छु। And thank you so much for everyone. अब ठिकै छ, अब नेपालले कन्टिन्युस अरू दुइटा गेम जितियोस् होइन, सो that अब अर्को चाहिँ वर्ल्ड कप पनि सेक्योर हुन्छ। ठिकै छ, नेपालले वर्ल्ड कप खेल्यो, त्यही नै खुसीको कुरा हो। अझै पनि मनमा कता कता लामिछाने भएको भए जितिन्थ्यो कि भन्ने चाहिँ हुँदो रहेछ। ठिकै छ, के भन्दा। ओके सर, सो अब 1K चाहिँ छिटो पुऱ्याइदिनु पऱ्यो। Thank you so much for watching full video. सक्यो।